कहीँ चाहिँ विद्रोह छ भने विद्रोहको पनि आफ्नो कानुन हुन्छ, त्यसका पनि लिमिटेसन हुन्छन्, कति गर्न पाउने नपाउने भन्ने कुराहरू हुन्छन्। त्यसको पनि त्यो स्थिति सामान्यीकरण गर्दै फेरि रुल अफ ललाई फेरि हामीले जहाँ ब्रेकडाउन भएको छ फेरि हामीले पुनर्स्थापना गर्नको लागि जहाँ चाहिँ अधिक बल प्रयोग भएको छ, जहाँ चाहिँ दुरुपयोग भएको छ आफ्नो अधिकारको या स्वतन्त्रताको, त्यसको पनि जाँचबुझ हुनैपर्छ, निष्पक्ष रूपमा जाँचबुझ हुनैपर्छ। यी कुराहरूलाई पनि यो गर्नु पर्दैन भनेर हामीले फेरि यसलाई अवरुद्ध गर्न सक्दैनौँ, यो गर्नै पर्छ। हाम्रै छोराछोरी समानका चाहिँ व्यक्तिहरू मारिनु भएको छ, अरू पनि मारिनु भएको छ, धनजनमा क्षति भएको छ। यसलाई हामी सबैले चाहिँ मिलेर सम्बोधन गर्नै पर्छ।
ओम प्रकाश अर्यालले कानून र गृहमन्त्रीको जिम्मेवारी सम्हालेसँगै दिएको अभिव्यक्ति हो यो। प्रधानमन्त्री सुशीला कार्कीले अर्याललाई मन्त्री नियुक्त गरेपछि केही प्रश्न, केही शङ्का र केही अपेक्षा गरिएको छ, जुन पूरा गर्नुपर्ने दायित्व उनै अर्याललाई आइलागेको छ। मन्त्रीका रूपमा अर्यालका चुनौती। ओम प्रकाश अर्याल कानूनका जानकार मात्र नभई सुशासन, संवैधानिक सर्वोच्चता र संविधानवादको उच्चतम प्रयोग हुनुपर्छ भन्दै वकालत गर्ने व्यक्ति मध्येका एक हुन्। अर्यालले एमाले निकट विद्यार्थी संगठन अखिलबाट राजनीति सुरु गरेपछि प्रेस युनियनको निर्वाचन अधिकृतसम्मको भूमिका निर्वाह गरिसकेका छन्। पार्टीगत राजनीति छोड्ने भन्दै उनले 2073मा एमाले त्याग गरेका थिए, तर गुल्मीका अर्यालले एमाले छाडेपछि केही समय विवेकशील साझा पार्टीमा काम गरे र उनले त्यो पार्टी पनि छाडे। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको नजरमा पनि परे उनी, तर रासोपामा कुरा नमिलेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँगको सामिप्यतामा महानगरको कानुनी सल्लाहकार बन्न पुगेका उनी जेनजी आन्दोलनको सफलता पश्चात राष्ट्रपति नेपाली सेनासँग वार्ताकारको रूपमा बालेनको प्रतिनिधिको रूपमा सक्रिय बने। बालेनकै प्रतिनिधिको रूपमा अहिले गृह र कानुन मन्त्रीको जिम्मेवारी पाएपछि उनले सर्वोच्चमा संसद विघटन विरुद्ध गरेको रिट र बहसदेखि संवैधानिक सर्वोच्चताको वकालतमा दिएका दलिल अहिले उनीमाथि नै प्रश्नको रूपमा देखिएका छन्। यस्ता प्रश्नको घेराबन्दीमा परेका अर्यालसँग अहिलेको परिस्थितिलाई काबुमा राख्दै निर्वाचन गराउनेदेखि आन्दोलनमा भएको सबै पाटा र पक्षको निष्पक्ष अनुसन्धानमा काम गर्नुपर्ने हुन्छ भने संवैधानिक सर्वोच्चतामाथिका प्रश्नमा समेत चनाखो बन्नुपर्ने स्थिति छ। उनको परीक्षा भने सोमबारबाट सुरु भएको छ। बालेनको प्रतिनिधि बनिराख्ने कि देशको? ओम प्रकाश अर्याल कहलिएका कानुन व्यवसायीको रूपमा चिनिन्छन्। मुद्दा समेत छानेर अघि बढ्ने र देशको स्वार्थमा संवैधानिक सर्वोच्चतालाई केन्द्रमा राख्ने व्यक्तिको रूपमा चिनिँदै आएका उनीमाथि अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रतिनिधिको रूपमा मन्त्री पदमा आसीन बन्ने वा काम गरेर निकास दिने दुई विकल्प देखिएका छन्। नेपालको संविधानले बालेनभन्दा माथि ओम प्रकाश अर्यालको पदलाई राखेको छ, तर कानुनी सल्लाहकारको रूपमा मेयर मुनि बसेका अर्यालमाथि संवैधानिक सर्वोच्चता कायम गर्ने र देशको प्रतिनिधि बन्नुपर्ने चुनौती छ। अहिले युवा वर्गमा बालेनले जेनजी आन्दोलनलाई बीचमा छाडिदिएको भन्दै बढेको आक्रोशलाई समेत सरकारले मेट्नुपर्ने चुनौती छ भने बालेनकै प्रतिनिधिको रूपमा रूपन्देहीमा हुने भनिएको उपचुनावको उम्मेद्वार बन्न खोजेका उनीमाथि अब आफू स्वतन्त्र रहेको सन्देश दिने चुनौती समेत छ। यति मात्र नभई आन्दोलनको निष्पक्ष छानबिन र सुरक्षा कायम गर्नुपर्ने अभिभारा समेत थपिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।